यो चाहिँ हामी बस्ने घरको झ्यालबाट हेर्दा यस्तो रहेछ हेर्नु त। खोला कुलुलुलुलुलु बगेको छ। यो चाहिँ यता माथिबाट आएको रहेछ। यस्तो मजाको घर लाग्छ त्यहाँ। यस्तो बाहिरतिर यस्तो यो घरको साइडबाट पारी तर्ने बाटो, अनि पारी पनि यस्तो घर छ। दाहिने जाने बाटो, सिधै जाने बाटो छ। पानीको बगाइ हेर्नु न, छालो आएको छ, मजाको रहेछ। दह कस्तो मजा छ। यो बत्ती जगमग हुन्छ, रमाइलो रहेछ। यो व्हाइट वाटर होटलमा चाहिँ हाम्रो 5 दिनको बसाइ हुनेछ। हिजो बेलुका 7 बजी आइपुग्यो। अनि आज बिहान चाहिँ अब खाजा पानी भएपछि सर्लक्कै घुम्न जाने हामी विन्डमेर के के हो जतितिर। यहाँ चाहिँ यस्तो रहेछ वरिपरि। यहाँको बारदलीबाट हेर्ने ठाउँ त यस्तो वारिपारी
माथि डाँडा त काली सिकार खेल्ने ठाउँ जस्तो लाग्छ मलाई त।
गोराको सिकार खेल्ने ठाउँ नै होला दाजु त्यहाँ। यहाँनिर चाहिँ यसो चिया पानी पेय पदार्थहरू गर्ने ठाउँ रहेछ। यसको गाराहरू चाहिँ लिन्टलहरू चाहिँ यस्तो ढुङ्गाको लगाएको रहेछ। सबै गारा यस्तो छ, ढुङ्गै ढुङ्गा छ,
पर्पल लिन्टल त भित्र छ होला, तर उनीहरूले कभर चाहिँ गरेको।
देखाएको छ त्यस्तो। कुलुलु बग्ने खोलीको माया भनेको यसो त नि। ल हामी चाहिँ अहिले विन्डमेरमा आइपुग्यो। गाडी साडी पार्क गरेर हाम्रो टोली चाहिँ त ल विन्डमेर चाहिँ हामी पहिला आउँदाभन्दा धेरै डेभलप भइसकेको छ। यहाँ बोटिङहरू यहाँ हायर गर्नु पाउँछ अरे यिनीहरू। पहिला चाहिँ यस्तो साह्रो फेसिलिटीहरू थिएन, तर थोरै थियो। हाम्रो गाडी पनि यतै राख्यो। अनि यहाँनिर चाहिँ मेला पनि लागेको थियो कि लगाउन आँटेको हो, मेलाको सामानहरू आएको छ यहाँनिर। हामी चाहिँ अलिक पल्लो गाउँमा बसेको, त्यही भएर है। कराङ कुरुङको बथान पनि रहेछ यहाँ।
बथान
अनि बाहिर बोटिङको लागि टुर जाने चाहिँ यो पल्लो कुनामा, यो रुखको पल्लोपट्टि।
उता कराङ कुरुङसँग फोटो खिच्ने।
यहाँ कराङ कुरुङ भन्ने चाहिँ गुज।
यो चाहिँ बोटमा फेरि लगाउँछ, आउने जाने घुमाउनु जाने, पर लगेर दाहिने बायाँ घुमाएर लिएर आउँछ। गुजहरूको परिवार चाहिँ हेर्नु, कराङ कुरुङ भन्छौँ हेर हामी। के छ, खानेकुरा छैन हामीलाई, हामी तपाईँहरूलाई खाना दिन सक्दैनौँ। ल हामी चाहिँ यो पालि दाहिनेतिर जानुपर्छ यहाँबाट। पहिला हामी बसेको चाहिँ सिधै यो पारीको त्यो अग्लो चुचो अथवा त्यो अग्लो रुखबाट माथितिर पहिला बसेको। यो सानो सेतो चाहिँ कति हल्ला गरेको नि। यो चाहिँ टिकट लिने ठाउँ। ल ठुलो भाइसँग अब पानी जहाजमा घुम्न हिँडेको।
दोकान छ। दुईजना क्याप्टेनहरू अरे, दुईजना।
हेत्तरीका यस्तो छ हौ यहाँ त। अनि हाम्रो भान्जा, अनि हाम्रो टिम साथीहरू पनि छन्। हाम्रो महानुभावहरू चाहिँ यहाँ अगाडि हुनुहुन्छ।
I was saying on TV the other day how polluted Lake Michigan is.
Hello, welcome on board Discovery 2. This vessel carries a full complement of life-saving equipment in the form of life rafts, life rings and buoyancy tanks. These are situated around the vessel and accessible. The two islands ahead of us are collectively known as the Lilies of the Valley. Their old names, Small Holm and Ing Holm.
यहाँ चाहिँ फिसिङ गर्दैछ रहेछ। क्या मिठो हावा आएछ बस्नु।
बाह्र।
यो चाहिँ एकदम धेरै आइल्यान्ड रहेछ।
के छ भनेको रुख
एप्सो छ के अघि जाँदै थियो,
यतातिर लेकतिर ट्रेनिङ त।
यो पनि रहेछ, फेरि पनि रहेछ यहाँ। तर यहाँ त तार पो रहेछ त कि के हो, तारले तानेको जस्तो देखिन्छ। पुरानो घर। मोटरसाइकल।
हावा पलेछ।
Enlarging the building, with the work finally being completed in 1811. The stores remained with the Bolton family until 1887, when it was then converted into a hotel, which opened in 1892. It still is a luxury hotel today.
ल, अहिले चाहिँ हामी बटरमियर भन्ने ठाउँमा आइपुग्यौँ। तर यति सानो बाटो रहेछ कि चाहिँ पसिना निक्लिने रहेछ, कालो ओह्रालो। त्यही भएर चाहिँ हामी मोटामोटी आइपुग्यौँ। बटरमियर कोर्ट होटेल अरे यो चाहिँ। निकै मान्छे व्यस्त हुँदो रहेछ, तर फोनले चाहिँ प्याट्टै काम गर्दैन यहाँ। ल, अब चाहिँ हामी यहाँको दृश्यहरू अवलोकन गरेर हेरचाह गरेर फरक्क फर्किने। सानो डोरी जस्तो रहेछ बाटो पनि, यस्तोमा आएर अनि टेन्स भएको क्या बाटोमा छिराउनु नै।
हेर्नु न त्यहाँ, हेर्नु त मान्छेले के गर्छ यस्तो काम, मान्छेको चौबाल बाटो
यो चाहिँ भेडालाई कुकुरले बिचरा बाटो लाउँदैछ, अब कता लाने हो भन्छ, अब उसले
राइट र लेफ्ट भन्छ। यहाँ हेर्नु,
भेला गर्दैछ
यहाँ हेर्नु
बिचरा पाठावालाहरूले। ओ पर पर आउँदैछ कुकुर आइगयो नि, अब घुमाउँछ उसले। कुकुरले भेला पार्दैछ, आयो फेरि एउटालाई छोड्दैछ, यता ल्या भनेको छ। यसो गरेर भेडा पाल्छ र पो फाइदा हुन्छ। यति लगाइदिएपछि हेर्नै पर्दैन। हाम्रो त 4-5 जना भेडा हेर्ने चाहिन्छ 100 भेडालाई।